नमस्कार, मेरो रामकृष्ण गुरुङ।
वाट्सएपमा हालिदिन्छु क्युआर भन्दा चाहिँ
सम्पूर्ण देशदेखि विदेशमा रहनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सबैजनाले हेल्प गरेर मलाई पूर्ण बचाइदिनु होला भन्न चाहन्छु। म बाँच्न चाहन्छु।
दर्शकवृन्द नमस्कार। आज पनि तपाईहरुको माझमा अलिक फरक किसिमको भिडियो राख्न लागिरहेको छु। यस्तो भिडियो भरसक राख्न नपरोस् भन्ने मनसाय हुँदा हुँदै पनि राख्नुपर्ने बाध्यता आइपरेको छ। ताप्लेजुङ जिल्ला सिदिङ्बा गाउँपालिका 7 निवासी काली बहादुर गुरुङको परिवारमा ठूलो स्वास्थ्य संकट आइपरेको छ। उहाँको श्रीमती मनकुमारी गुरुङ काठमाडौँ स्थित राष्ट्रिय मिर्गौला उपचार केन्द्रमा 2081 साल चैत 3 गतेदेखि उपचार गरिरहनु भएको छ। भने त्यस्तै गरी उहाँको छोरा रामकृष्ण गुरुङ धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार गराइरहनु भएको छ। लगातारको उपचारले घरको सबै सम्पत्ति सकिएको छ र थप उपचार गर्न निकै कठिनाई भइसकेपछि देश विदेशमा रहनुभएका सहयोगी मनकारी दाजुभाइ दिदीबहिनीहरूसँग बिरामी रामकृष्ण गुरुङले सहयोगको अपिल गर्नुभएको छ। यदि उहाँहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरूको खाता नम्बर र त्यस्तै गरी क्युआर राखिएको छ, जहाँबाट यहाँहरूले सहयोग गर्न सक्नुहुनेछ।
नमस्कार, मेरो रामकृष्ण गुरुङ, घर एउटै हो पहिला मेरो। अनि डाक्टरले चाहिँ त्यही भन्नुभएको छ, अब तपाईँको कलिलै उमेर छ, जति सक्दो चाँडो फेर्नुभयो भए राम्रो हुन्थ्यो भनेर भन्नुभएर चाहिँ हामीसँग आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि चाहिँ हजुरहरू मार्फत हामी आइपुग्न बाध्य भयौँ। हजुरहरू
अनि
अहिलेसम्म अब दुई दुईजना मम्मी र म दुईजना बिरामीलाई थामिरहेको थियौँ। अब अन्तिम भयौँ, अब सकिएन। अब त्यही भएर चाहिँ आर्थिक अवस्था कमजोर भएर कारणले गर्दाखेरि चाहिँ हजुरहरू जति पनि सहयोगी मन भएको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, देशदेखि विदेशमा रहनुभएको सम्पूर्णले हेल्प सहयोग गरिदिनु होला भन्न चाहन्छु।
उहाँलाई सोध्नु नि।
मम्मी अहिले काठमाडौँमा हुनुहुन्छ, मनस्थली हस्पिटलमा हुनुहुन्छ। मम्मीको पनि डायलिसिस भइरहेछ अहिले। आज मम्मीहरूको पालो थियो अनि गरेर अघि फर्किनु भयो। मम्मी त अहिले 50 वर्ष, 50 समथिङ, 50-51 वर्ष पुग्नुभयो, भर्खरै हुनुहुन्छ मम्मी पनि। अनि म
मम्मीलाई चाहिँ कसले हेर्दै हुनुहुन्छ?
बाबा हुनुहुन्छ, अनि म बहिनी हुनुहुन्छ, अनि मामाहरू हुनुहुन्छ, मामाहरूले हेर्नुहुन्छ,
ए, उहाँहरूले चाहिँ रेखदेख उता गर्दै हुनुहुन्छ।
उता गर्दैछ। अनि यता मलाई चाहिँ भाइ बहिनी अनि सोल्टिनी आउनु भएको छ, सबैजनाले हेर्दै हुनुहुन्छ।
अनि डक्टरहरूले चाहिँ जति छिटो हुन्छ किडनी चाहिँ ट्रान्सफर गर्नुपर्छ, फेर्नुपर्छ, त्यही मात्र भन्नुहुन्छ होइन?
ट्रान्सप्लान्ट गर्नु किनभने तपाईँको उमेर छ, कलिलो उमेर छ, ट्रान्सप्लान्ट गरिहाल्नु, किडनी ट्रान्सप्लान्ट गरिहाल्नु, यसरी जीवन खेर नफाल्नु भन्नुहुन्छ। अनि अब अहिले झन् अन्तिम अन्तिम लास्ट ट्रिटमा पुगिसक्यो भन्छ। अनि यहाँनिर त्यो दान आउँछ, दान
नम्बर र त्यो फोन नम्बर लगाइदिनु।
ए पक्रेको
अब घरको आर्थिक चाहिँ के छ अहिले?
आर्थिक गाह्रो छ।
वाट्सएपमा हालिदिन्छु क्युआर भन्दा चाहिँ
सम्पूर्ण देशदेखि विदेशमा रहनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सबैजनाले हेल्प गरेर मलाई पूर्ण बचाइदिनु होला भन्न चाहन्छु। म बाँच्न चाहन्छु। Please help me.
नमस्कार, मेरो नाम चाहिँ आरती गुरुङ, ताप्लेजुङ सिदिङ्बा गाउँपालिका 7।
के भएको हुनु चाहिँ यहाँ चाहिँ?
ए दाईको किडनी फेल भएर डायलासिस गर्दै राखेको एक वर्ष हुन आँट्यो दाईलाई यहाँ राखेको।
अनि मम्मीलाई चाहिँ काठमाडौँमा राखेका छौँ। मम्मीलाई पनि त्यस्तै हप्तामा दुईचोटि डायलासिस गर्दै राख्दैछौँ। त्यही फेर्नु भन्नुभएको छ, पैसा भयो भने किडनी फेर्नु।
कि
अब पैसा नभएर चाहिँ हामीले त्यही डायलासिस गर्दै राखेको हो।
कति लाग्छ पैसा किडनी फेर्न भनेर चाहिँ के भन्नुभएको छ?
16 लाख जति
16 लाख।
16 लाख
रेडी गर्नु भन्नुभएको छ।
16 लाखसम्म भनेछ है।
अनि डक्टरले चाहिँ होइन मेरो छ, अब तपाईँको कहिले उमेर छ, जति सक्दो चाँडो फेर्नुभयो भए राम्रो हुन्थ्यो भनेर भन्नु भएर चाहिँ हामीसँग आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि चाहिँ हजुरहरू मार्फत हामी आइपुग्न बाध्य भयौँ।